हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गौँथली र मास्टरनी फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मास्टरनी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रियङ्का कार्की, सिमरन खड्का, प्रमोद अग्रहरी, आर्यन सिग्देल, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मास्टरनी यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट ठिकठाक रेस्पोन्स पाइरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। चलचित्र विकास बोर्डले अर्को हप्ताको सोमबार मात्रै कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार हिजो शनिबार गरेर बढीमा बढी 10 देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज आइतबार पनि सार्वजनिक बिदै थियो, तर पनि फिल्म हेर्नको निम्ति पब्लिकहरूले त्यति खासै चासो देखाएको जस्तो चाहिँ भने देखिएन। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा लगभग त 5 देखि 7 प्रतिशतको मात्र अकुपेन्सी देखेको थियो। दिउँसोको सोजहरूमा हेर्ने भने 10 देखि 15 प्रतिशतको देखियो भने अहिले इभिनिङमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 15 देखि 20 प्रतिशत हाराहारीमा मात्रै देखिएको छ र नाइट सोमा यो फिल्मको अकुपेन्सी 10 प्रतिशत हाराहारीमा देखिने देखिरहेको छ। केही दुई चारवटा हलहरूमा भने चाहिँ 30-40 प्रतिशतको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन पनि मास्टरनी फिल्मको कलेक्सन कहीँ न कहीँ लगभग त 5 लाख हाराहारीमै रहेको बुझिएको छ। र यो फिल्मको निम्ति अब बक्स अफिसमा जति पनि पैसा कमाउन सक्छ त्यति कमाउने दिन भनेको भोलि सोमबार र पर्सि मङ्गलबार मात्रै हो भन्दा फरक नपर्ला, किनभने बुधबारबाट सुपरस्टार यसको कन्नडा चलचित्र टक्सिस प्रदर्शनमा आउँदैछ, जुन फिल्मले लगभग त नेपालको सबै हलहरूको सबै सोज नै लिएको छ भन्दा फरक नपर्ला। सोज मात्रै लिएको छैन, नेपालमा टक्सिसको यस्तो क्रेज छ कि एडभान्स बुकिङ बम्पर तरिकाले भइरहेको छ। र जसरी 2-3 हप्ता अगाडि स्पाइडरम्यानको टिकट पाउन मुस्किल परेको थियो, टक्सिसको पनि लगभग त त्यस्तै नै हुने सम्भावना देखिरहेको छ र स्पाइडरम्यानले जसरी नै टक्सिसले पनि नेपालको सबै हलहरूको सोज लिने देखिरहेको छ। मास्टरनी फिल्मले भोलि सोमबार र मङ्गलबारको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्छ, त्यसपछि टक्सिस प्रदर्शनमा आइसकेपछि यो फिल्मले कति सोजहरू पाउँछ र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। यति चाहिँ कन्फर्म नै छ कि यो फिल्म बक्स अफिसमा सफल हुने सम्भावना भने चाहिँ लगभग त अब कम नै छ भन्दा फरक नपर्ला। अब हामी चर्चा गर्न गइरहेका छौँ गौँथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली गएको साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मात्र मिलेको छैन, बक्स अफिसमा यो फिल्मले ऐतिहासिक कलेक्सन पनि गरिसकेको छ। यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले भोलि दिउँसो सार्वजनिक गर्नेछ, तर विकास बोर्डको डाटा सिनेपा बक्स अफिसमा हेर्ने हो भने यो फिल्मले आज दिउँसोसम्ममै 25 करोड ग्रस कलेक्सनको आँकडालाई पार गरिसकेको छ। र भोलि यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि यो फिल्मको कलेक्सन 25 करोडभन्दा माथि नै आउने देखिएको छ। आज यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा लगभग त 10 देखि 15 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजहरूमा हेर्ने हो भने 20 देखि 25 प्रतिशतको देखियो भने इभिनिङ सोमा पनि लगभग त 25 प्रतिशत माथिको अकुपेन्सी देखिएको थियो। अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी 15 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ र आज 38औँ दिन पनि यो फिल्मले देशको धेरै हलहरूमा 50 देखि 80 प्रतिशतसम्मको अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज 38औँ दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र गौँथली फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। लगभग त 2083 को फर्स्ट हाइएस्ट ग्रसिङ फिल्म पनि यही नै हो भन्दा फरक नपर्ला, किनभने यहाँदेखि उता जति पनि फिल्महरू प्रदर्शनमा आउँदैछन् फिल्महरूले लगभग त 25 करोडको ग्रस कलेक्सन गर्ने सम्भावना भने चाहिँ कम नै देखिएको छ। यो दसैँ र तिहारको बिचमा ठुल्ठुलो तीनवटा फिल्महरू बाह्र गाउँ 2, बाटुलो जुन र आबाट आमा 2 प्रदर्शनमा आउँदैछ। तर यी फिल्महरू एकअर्कासँग बक्स अफिसमा जुझ्ने भएको कारणले गर्दाखेरि फिल्महरूले 25 करोड माथिको कलेक्सन गर्ने सम्भावना भने चाहिँ निकै नै कम देखिएको छ। भने गौँथलीको लाइफ टाइम कलेक्सन 25 करोड मात्रै होइन, यो फिल्म अझै पनि रोकिएर रोकिनेवाला छैन। टक्सिस प्रदर्शनमा आइसकेपछि पनि कम सोजहरूमा पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन कहीँ न कहीँ 26 देखि 27 करोडको बिचमा रहने अनुमान गरिएको छ। यसै कारणले गर्दाखेरि यो वर्ष रिलिज हुने नयाँ फिल्महरूले यतिको कलेक्सन गर्ने सम्भावना भने चाहिँ मेरो विचारमा चाहिँ कम नै देखिरहेको छु। अब यदि गरिहाल्यो भने यी फिल्महरूमध्ये कुन चाहिँ फिल्मले गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो थियो त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गौँथली र मास्टरनी फिल्मको आजको दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र लगतै हामीले तपाईँहरूको माझमा मास्टरनी र गौँथली फिल्मको नाइट सोको एडभान्स बुकिङहरूको भिडियो राखेका छौँ, त्यसलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ।
हामी मास्टरनी फिल्मको अहिले नाइट सोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कति बाँकी छ सोजहरू। सोजहरू त ठिकै, त्यति धेरै बाँकी छैन। वान सिनेमाजमा 7 बजेको सो पुरै खाली छ। इलाइटमा 8:15को सो फाट्ट एउटा मात्रै छ। एसके सिनेमाजमा 8:30को सो छ, यहाँनिर एक दुईवटा मात्रै भइरहेछ। जिएसएफ 7 बजेको सो खाली छ। गुण सिनेमा 6:45को सो छ, यहाँ पनि दुई दुईवटा मात्रै भइरहेछ। ओसिसमा 7 बजेको सो खाली छ। एनबी सेन्टर 7:15को सो यहाँ अलिअलि भइरहेछ, पाँच सातवटा। लोडसेमा 7:45 खाली छ। काउसोती 8 बजेको सो यहाँ दुई तिनवटा यहाँ पनि। सिभिल मल 6:20, सरी, 6:30को सो, 6:30को, यहाँ चाहिँ 15-20 प्रतिशतको अकुपेन्सी देखियो। बिग मुभिजमा 7:30 खाली छ। विश्वज्योति यो चलेन र इन्फिनिटी 7:15 फाटाफुट्टा छ, निकै लास्टै कमजोर छ, लास्टै कमजोर छ। अब ड्युल डे सिद्धियो, अब भोलिदेखि कस्तो हुन्छ हेरौँ। सरी, छुट्टी सिद्धियो, अब भोलिदेखि कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी गौँथली फिल्मको नाइट सो चेक गर्न आँटिरहेका छौँ। हेरौँ कति सो बाँकी छ। जस अलि हल्का मास्टरनीभन्दा अलि छ भनौँ न, होइन? हामी इन्फिनिटीबाट सुरु गर्छौँ। 7 बजेको सोमा पाँच सातवटा भइरहेछ। 7:30को सो। बिग मुभिज 8 बजेको सो खाली छ। इलाइटमा 8 बजेको सो खाली छ। वान सिनेमाज 8 बजेको सो यहाँ अलिअलि बुकिङ भइरहेछ। बागेश्वरी 6:30को सो हेरौँ, 15-20 प्रतिशतको अकुपेन्सी छ। आइएनआई सिमरा 7:15को सो यहाँनिर अलिअलि पाँच सातवटा भइरहेछ। बुटोलमा 8-10 प्रतिशतको अकुपेन्सी छ। कृतिपुरमा 7:45 एक दुईवटा भइरहेछ। शुभकामनामा 8 बजेको सो एउटा मात्रै छ। डिम्याक्समा 8 बजेको सो छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 20 प्रतिशतको लगभग अकुपेन्सी छ, 20-25 प्रतिशतको। सिजी मलमा 6:30को सो राम्रो भइरहेछ, 6:30मा 20-25 प्रतिशतकै अकुपेन्सी छ। सिने रोयल 8:15 खाली छ र बिबिएसएम दुई तिनवटा बुकिङ भइरहेको रहेछ। सेन्ट्रल 8 बजेको सो, यो फिल्मलाई केही फरक छैन, सबै सो चाहिँ खाली भए पनि यो फिल्मलाई केही फरक हुनेवाला छैन, किनकि यो फिल्मले जति रेकर्ड बनाउनु थियो, नयाँ जति बक्स अफिसमा कमाइ गर्नु थियो गरिसकेको छ, होइन? यतिको हुनु भनेको यो फिल्मको लागि बोनस हो, होइन? यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। बिएसआर मुभी 7 बजेको सो यो खाली छ। लभिङ महल 6:30को सो छ। ल यहाँ देख्न सक्नुहुन्छ है, 30-35 प्रतिशतको अकुपेन्सी छ है। पाथिभरा 7 बजेको सो, ल यहाँ पनि देख्न सक्नुहुन्छ 20% लगभग माथिको अकुपेन्सी छ है। ठिक छ, राम्रो छ भनौँ, होइन? 38औँ दिनमा यतिको भनेको राम्रो हो। अब भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।